गर्मी छ है झापामा, छ या छैन? सबैलाई नमस्कार। भएन, आधाले मात्रै गर्नुभयो। नमस्कार, म नेपाली हुँ, त्यही भएर म जहिले पनि कार्यक्रम स्टार्ट गर्नुभन्दा पहिला भन्छु, मन मुटु र छातीदेखि सबैले भनौँ जय नेपाल, जय नेपाल। अझै आएन, किनभने यो नेपालीलाई पहिला नेपाल भन्नु पर्यो। हामी 30 सालदेखि पार्टीका कार्यकर्ता मात्र बन्यौँ, नेपाली बनेका छैनौँ। त्यही भएर म भन्न चाहन्छु जय नेपाल, जय नेपाल। चन्द्र र सूर्य अङ्कित झन्डा जहिले पनि छातीमा हुनेछ, त्यसका लागि तपाईँले साथ दिनुहुनेछ भन्ने मलाई आशा छ। साथ दिने या नदिने? खै हात उठेको हात उठाउनुहोस्। सबैलाई धन्यवाद छ। अग्रज मित्रहरू हुनुहुन्छ, सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, आज झापामा म तपाईँलाई खाली हात पठाउने छैन। तपाईँका जनप्रतिनिधिले गरेका कर्तुतको एक एक पर्दाफास गर्नेछु, साथ दिनुहोला। छोटे महाराजहरूले गरेका कर्तुतको आज फाइल आउने दिन हो। छोटे महाराजहरू कहाँ हुनुहुन्छ कहीँ देखिन, अगाडि आइदिया भए मञ्चैमा सोध्थेँ म तिनीहरूलाई। त्यही भएर म सबैलाई धन्यवाद दिन चाहन्छु। गर्मी छ, म एउटा कविताबाट आज कार्यक्रम सुरु गर्न गइरहेको छु, सुनिदिनु होला। हावा बोले मैले झुट बोले मैले, हावा बोले मैले झुट बोले मैले, नागरिकलाई ढाँटे। हावा बोले मैले झुट बोले मैले, नागरिकलाई ढाँटे। अरबौंको ढुकुटीलाई अरेङ्गाललाई बाँडे, अरबौंको ढुकुटी अरेङ्गाललाई बाँडे। नागरिकता बेचे मैले होली वाइन खाएँ, नागरिकता बेचे मैले होली वाइन खाएँ। टाउको पेट दुख्दा पनि सिङ्गापुर धाएँ, टाउको पेट दुख्दा पनि सिङ्गापुर धाएँ। गुठी धर्म कानुन बेचे, गुठी धर्म कानुन बेचे, हिमाल पनि बेच्छु। गुठी धर्म कानुन बेचे, हिमाल पनि बेच्छु। विश्वकै भ्रष्टाचारी म इतिहास लेख्छु, विश्वकै भ्रष्टाचारी म इतिहास लेख्छु। किनकि म दुई तिहाईको सरकार खड्ग प्रसाद ओली प्रधानमन्त्री नेपालको हो। आज यो देशमा विरोध गरे भन्छन् सबैले, झापामा आउन च्यालेन्ज दिने हो। झापा कसैका बाउको भित्ता होइन। झापा नेपालको एउटा जिल्ला हो, वीर गोर्खालीले बचाएको राष्ट्रको एउटा अभिन्न अङ्ग हो। जहाँ जहाँ तपाईँको पूर्वको सुरज उदाउँछ, नयाँ क्रान्तिको नेतृत्व झापाले लिन्छ। त्यसै भएर म भन्छु, झापा कसैका बाउको भित्ता होइन। च्यालेन्ज गर्दै थिए हिजो, बिचरा म्यासेज पठाउँदै थिए, झापा आयो भने यो बोल्नु नबोल्नु, नेपालको नागरिक हौ, दम्म र साहस छ, वीर गोर्खालीको सन्तान हो। न मेरा पुर्खा डराए न म डराउँछु। कसैका बाउको हिम्मत छ भने सडकमा आएर देखाऊ। म आग्रह गर्न चाहन्छु, यो मैले भनिरहँदाखेरि आज मुलुक युवाहरू 80 लाख युवाहरू हामीले विदेशमा बेचेका छौँ। अस्ति एउटा भिडियो आयो, हेर्नु भएको थियो, साउदी अरबमा प्लास्टिकमा बसेर सामूहिक रूपमा 4 देखि 5 दिनसम्म खाना खान नपाएर हाम्रा नेपाली दाजुभाइहरू सँगै भात खाँदै थिए। यस्तो उर्वर भूमि नेपाल देशका नागरिकले विदेशमा त्यति दुःख पाउँदाखेरि कसको चित्त नदुख्ला? तर त्यो कहिल्यै दुख्दैनन्। सिङ्गापुरमा बस्छन्, नेपालमा मेडिकल माफिया चलाउँछन्, अरबौंको घोटाला गर्छन्। अलिकति पेट दुखे सिङ्गापुर धाउँछ, अर्को अरिङ्गाल मलेसिया धाउँछ, अर्को अरिङ्गाल दुबई धाउँछ। यो देश तिनीहरूका बाउको हो। जनताले पैसा तिरेका छन्, एक एक हिसाब किताब गरेर राज्यले प्रत्येक ठाउँमा कर तिरेका छन्। जन्मदेखि मृत्युसम्म करै करको भारी, जन्मदेखि मृत्युसम्म करै करको भारी। न त स्वास्थ्य न त शिक्षा, कर केका लागि? के अरिङ्गालका लागि?
म आग्रह गर्छु, आज 80,000 पर्ने मोटरसाइकल 3.5 लाखमा किन्नुपर्छ, 200 पर्ने जुत्तालाई 1200मा किन्नुपर्छ, 500 पर्ने एउटा टी-सर्टलाई 1300मा किन्नुपर्छ, 6 लाख पर्ने एउटा गाडीलाई 43 लाख हाल्नुपर्छ। प्रत्येक दिन प्रत्येक रात हुँदा हुँदा हाम्रा बाउबाजेले आर्जेको सम्पत्ति जो छ त्यही सम्पत्तिमाथि कर लाउने यो के देश तिमीहरूका बाउको हो? गरेर देखाउन, जे पायो त्यही गर्ने। के अरिङ्गाल पाल्नलाई कर तिर्ने हो भने हामी तिर्दैनौँ। यो राज्यका नागरिक एकजुट बनाऊ, किनभने न्यायका लागि लडौँ। आज निर्मलाको बलात्कार हुन्छ, यही देशका 2 भोटको औकात नभएका गृहमन्त्री बोल्छन्, जो एउटा भोट पनि ल्याएका होइनन्, जो चुनावै नलडेर झोलै बोकेर गृहमन्त्री भए। आज पनि बलात्कार भयो, हिजो पनि बलात्कार हुन्थ्यो, भोलि पनि हुन्छ भनेर भन्दाखेरि घर के तिम्रा छोरी बेटी छैनन्? छन् भने तिम्रा छोरीलाई भन। नेपालका नागरिकका छोरीलाई त्यसरी भनिरहने एउटा सार्वजनिक पदमा बसेको देशको गृहमन्त्रीले त्यो बोल्दा पनि हामी नागरिक चुप्प लागेर बस्यौँ, किनकि हामी शान्तिपूर्ण रूपमा छौँ। यसको मतलब यो होइन कि हामी जहिले पनि अन्याय सहेर बस्छौँ भन्ने पटक्कै होइन। यो बुझ्नु होला तपाईँले। म च्यालेन्ज गर्छु आज राष्ट्रलाई। धेरैले भने यो ज्ञानेन्द्र नेकपाको विरोधी। ए बाबै, गतिलो काम गर न, कहाँ हालेर हिँड्छु तिमीहरूलाई? एउटा गतिलो काम गरेका छौ। मुलुक चरम भ्रष्टाचारमा छ। जबसम्म यो सिस्टम बस्छ तबसम्म भ्रष्टाचार हुन्छ। तपाईँले लाग्छ होला एउटा खरदार पक्रेर भ्रष्टाचारको अन्त्य पटक्कै हुँदैन, एउटा नायब सुब्बा पक्रेर भ्रष्टाचारको अन्त्य हुँदैन, एउटा नेपाल प्रहरीको सिपाहीलाई, एउटा इन्सपेक्टरलाई पक्रेर पटक्कै यो भ्रष्टाचारको अन्त्य हुँदैन। भ्रष्टाचार त यो सिस्टमले गर्छ। जबसम्म यो सिस्टमको जरा उखेलेर फालिँदैन तबसम्म यो मुलुकको विकास हुँदैन। कारण कसरी भने चुनाव आउँछ, आज तपाईँलाई यो झापामा हजारौँको मास छ, यति मास अरिङ्गालले ल्याउनु पर्यो भने कमसेकम 12 देखि 13 लाख खर्च गर्छन्। अनि त्यो पैसाले भोलि सत्ता र शक्तिमा गयो भने तपाईँलाई यो ल्याउँदाखेरिको 12-13 लाख रुपियाँ उताबाट पक्क खान्छन्। त्यही भएर हामीले भन्यौँ यो भ्रष्टाचारको अन्त्यका लागि, यो मुलुकको परिवर्तनका लागि एउटा मात्रै विकल्प छ, यो सिस्टमको जरा काट्ने। त्यसका लागि नागरिक एकजुट हुनुपर्छ। कसरी भने पछाडि तपाईँ सुन्नुहोला, जनताबाट प्रत्यक्ष प्रधानमन्त्री गरिदेऊ, कसले जित्छ कसले हार्छ हेरौँला। 54,000 भोट ल्याएर देशका 3 करोड नागरिकमाथि शासन गर्न पाइन्छ? दुईटा भोट पनि नल्याएर देशको गृहमन्त्री बन्न पाइन्छ? भने पछाडि यसलाई लोकतन्त्र र गणतन्त्र भन्छ। गणतन्त्र भनेको जनताबाट प्रत्यक्ष प्रधानमन्त्री हो। हिम्मत र दम छ भने सडकमा आओ, नेपालका नागरिकलाई एक रुपैयाँ खर्च नगरेर चुनावी प्रक्रिया सुधारेर चुनाव लडौँ, त्यसपछि हेरौँ नेपालका नागरिकले कसलाई पत्याउँछन्। सबैभन्दा पहिला त चुनावको प्रक्रिया नै गलत छ, किनभने बिचरा पहिला पार्टीको टिकट पाउनलाई पनि पैसा खुवाउनुपर्छ, त्यहाँबाट आयो कार्यकर्ता पाल्नलाई पैसा खुवाऊ, त्यतिले पुग्दैन, भोट हाल्नलाई बाजा गाजा गरेर पैसा खुवाऊ, भोलि सांसद जितेर जान्छ, मन्त्री बन्छ, चुनावमा खर्च गरेको 2 करोड रुपियाँ ठ्याक्क 4 करोड उठाउँछ। म नेता गलत भन्दिनँ, सिस्टम गलत हो, यसको उखेलेर फाल्नुपर्छ। यदि जनताबाट प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हामीले गऱ्यौँ भने अहिलेका प्रधानमन्त्रीले वडा अध्यक्षलाई कारबाही गर्न सक्दैनन्, किनकि वडा अध्यक्षलाई कारबाही गर्यो भने वडा अध्यक्षले मेयरलाई भन्छ, मेयरले सांसदलाई भन्छ, सांसद संसदमा बस्या हुन्छ, 20 जना आफ्ना साथीलाई खुसु खुसु गर्छ, 20 जना साथीलाई यतापट्टि राख्यो भने प्रधानमन्त्रीको पद चैट। यस्तो व्यवस्थाले भ्रष्टाचारको अन्त्य पटक्कै गर्न सक्दैन। त्यही भएर हामीले भन्यौँ